गुट छ उहाँको, एउटै फ्रेन्ड सर्कल छ र उहाँहरू सँगै रमाउने, सँगै घुम्ने, सँगै जुवा खेल्ने, सँगै क्यासिनो जाने, सँगै यो सब चिज गर्दा गर्दै सँगै केटी पनि पट्याउन खोज्ने त्यहाँसम्म पुग्नुहुन्छ। र त्यो चक्करमा त्यो दाउ ह्यापन घटित हुँदै जान्छ। त्यसमा चाहिँ त्यही सेरोफेरोलाई हामीले चाहिँ कथाको रूप दिएर एउटा सम्पूर्ण भन्दा पनि फरक पर्दैन, पारिवारिक सामाजिक कम हेर्न मिल्छ, हेर्न सकिन्छ। यसमा अलिकति पनि केही हुन्छ नि सङ्कोच मान्नु पर्दैन। सो यसमा दुईवटा गीत छ, गीत पनि राम्रो गीत छ, ट्रेलर भइसक्यो अनि यो 27 गते रिलिज हुन्छ र सबैजनाले अब तपाईँहरू सबैजना मेन भिक्टिम तपाईँहरू नै हो, दर्शक र हाम्रो बिचमा। सो सबैजनाले सहयोग गरेर यसलाई प्रोपर स्पेस गरेर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै हामी यहाँ आएका छौँ।
धन्यवाद निर्देशक अनिल झालाई। उहाँले सिनेमाको
त्यो फुटबोर्ड छ नि
अलिकति रमाइलो आएको एकदम शोक स्वभावमा बसेर।
द्वारिकाको फुटबोर्ड छ नि।
म धेरै समयपछिको लामो ग्यापपछि आएको हो यो फिल्ममा। बिचमा मैले त्यो हिजो आज कुरा गरुन्जेल मलाई फुर्सदै भएन। फाटाफुट्टा एक दुईवटा फिल्महरू, नितिनी, कहिले चाहिँ यो के सावधान, यस्तै दुई चारवटा फिल्महरू मात्र खेलेँ। सुरु सुरुमा हलिउड फिल्महरू खेलेँ भन्छु, तर बिचमा निकै ग्याप भएको थियो। हिजो आज कुराले ग्याप गरेँ। त्यसपछि फेरि आएका स्क्रिप्टहरू पनि त्यति चित्त बुझ्ने छैन। आजभन्दा 3 वर्ष अगाडि चाहिँ एउटा किस्मत 2 भन्ने चाहिँ फिल्म खेलेको थिएँ। त्यसपछि 3 वर्षपछि यो फिल्म। अब यो स्क्रिप्टमा चाहिँ मैले चाहिँ आफूले के पाएँ भने अरूमा चाहिँ अब कमेडियन भन्यो अन्त क्यारेक्टर रोल भन्यो दियो भने त्यो 4वटा 5वटा सिनभन्दा बढी हुँदैन। त्यो फिल्ममा खेलिस् भने खेल्ने भन्ने मात्रै हुन्छ। तर यसमा चाहिँ throughout from starting to ending नै चित्त बुझ्ने अभिनय पनि गर्न पाउने र यो बनाएको छ समृद्धि बास्कोटाजीले हो। उसले मलाई फोन गरेर सन्तोषले पनि हामी बाल सखा पनि हौँ, एकदम तिमीलाई मिल्ने एकदम राम्रो रोल छ, खेल्नु पऱ्यो भने। त्यसपछि हामी स्टोरी डिस्कसनमा बस्यौँ, चित्त बुझ्यौँ, अलिकति हेरफेर फेर बदल गर्ने कामहरू पनि गऱ्यौँ सँगै। त्यसपछि अनि यो रमाइलोसँग सुटिङ सकियो। र जतिसम्म मलाई लाग्छ यो फिल्म चाहिँ के भने फुल अफ इन्टरटेनमेन्ट हो। र अहिले सबै फिल्महरू नै त्यस्ता फिल्महरू नै चलेका छन् जुन इन्टरटेनमेन्ट छ है। अब कुनै नयाँ अलग ढङ्गको पृथक प्रयोग यस्तो भन्छ नि, त्यस्ता कुनै प्रयोग छैन। मजाले हँसाउने मात्र काम प्रयोग भएको छ, कसरी हाँस्छन् भनेर आफ्नो तालले त्यही मात्र काम भएको छ यसमा। त्यसले गर्दाखेरि अहिलेको बेलामा के लाग्छ भने साँच्ची भन्यो भने मान्छेहरू धेरै कुराले स्ट्रेस भइरहेछ र 1-2 घन्टा पनि फिल्म हेर्न जाने भनेको रमाइलो गरौँ, आनन्द लिउँ भनेर जाने हो। त्यो टाउकोमा बोझ के भन्न खोजेको फिल्मले भन्ने प्रायः आउँथ्यो नि, आर्ट फिल्म भन्ने हुन्थ्यो नि, आफैले बुझ्नुपर्ने हुन्थ्यो नि। एन्डमा आएर के भने के बेला साँच्ची हो जस्तो त्यस्तो छैन। एकदम सरल तरिकाले बच्चाले पनि बुझ्न सक्छ, बुढाले हेऱ्यो बुढाले पनि बुझ्न सक्छ। त्यस्तो खालको इन्टरटेनमेन्ट फिल्म बनाएको छौँ। अब यहाँहरूकोले चाहिँ अब आफूले हामीलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, यहाँहरूको सहयोगको अपेक्षा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्ते, म वर्षा राउत। अब क्यारेक्टरको बारेमा त्यस्तो धेरै नै एकदमै भन्न मिल्दैन, अब जति भन्न मिल्छ त्यो हामीले ट्रेलरमा देखाएको छौँ होइन। अब ट्रेलरमा हेरेर पनि तपाईँहरूले अलिकति अनुमान त लगाइसक्नु नै भएको होला। अब चारजना मेरो पछि लागिरहेको छ, मैले के गर्ने यताउति त्यो सबै क्लाइमेक्समा हुन्छ। मैले यो स्क्रिप्ट पढ्दाखेरि पनि मलाई मेरो क्यारेक्टर एकदमै चित्त बुझेको थियो, because अगाडि अलिकति नेगेटिभ भए पनि पछि गएर एकदम पोजिटिभ हुने। अनि यो फिल्मको मुख्य कथा चाहिँ सन्देश चाहिँ के दिन खोज्यो भने अब गल्ती गरेपछि त्यो मान्छेले त्यही बेला सजाय भोग्नुपर्छ, यस्तो यस्तो खालको स्टोरी भएको भएर पनि एकदमै कमेडी तरिकाले निकालेको छौँ होइन। I hope दर्शकहरूलाई एकदमै मनपर्छ होला। मेरो क्यारेक्टर पनि चित्त बुझ्छ जस्तो लाग्छ मलाई। क्यारेक्टरलाई जस्टिस गर्ने कोसिस गरेको छु, अब तपाईँले हेरेर पत्याउनु होला। त्यही हो मैले भन्नुपर्ने।
त्यसै गरी।
सो रिप्रेजेन्टेसनको रूपमा चौकादाउको फुल होल टिमलाई चाहिँ हार्टली हामी welcome गर्न चाहन्छौँ। महोत्सवमा एकदम कमै चलचित्रहरू दौड्ने गर्छन् र मोस्टली चितवनबाटै फर्किने पनि हुन्छ, पोखरा पुगेर फर्किनुहुन्छ र एउटा नयाँ फेरि तपाईँहरूले प्रयास गरेर आइदिनु भएको छ, जमघट भेट हुने मौका हामीले प्राप्त गरेका छौँ र सन्तोष दाईलाई स्पेसली म welcome गर्न चाहन्छु। हामी जाँच्न लाग्छ, हामी सबै कट्टु लाउँदाखेरि नै हेर्ने गर्छौँ दाइ र टिममा।
Thank you. अहिले त लाउनुहुन्न।
अहिले हाम्रो कट्टुसँगै अरू पनि लाउँछ। र स्पेसली जुन ट्रेलरबाट जुन एउटा आश पलाएको छ नेपाली चलचित्रमा, एउटा कमेडी जनरामा एउटा हेर्न लागेको फेरि पनि एउटा नयाँ चलचित्र बन्दैछ र यो चलचित्रले जुन आश विश्वास लिनुभएको छ दर्शकको मन मुटु छोएर र एउटा फेरि सौर्य प्रेजेन्ट भएर एउटा नयाँ मुभी पनि को उद्घोष होस् रिलिजको डेटबाटै, त्यो हामी शुभकामना दिन चाहन्छौँ। Thank you so much.